यो दृश्य काठमाडौँ धरहरा अगाडिको हो, जहाँ जेनजी समूह लगायतका व्यक्तित्वहरू यहाँ सहभागी हुनुहुन्छ। खास गरी अबको निकास के त, अबको प्रधानमन्त्री को त, देशलाई कसले नेतृत्व गर्ने भन्ने विषयमा अन्यल सिर्जना भएका बेला यो समूह यहाँ जम्मा भएको छ। जसरी सेनाले समन्वयकारी भूमिका खेलिरहेको छ, वार्ता गराउनको लागि आन्दोलनकारी पक्ष र राष्ट्रपतिसँग वार्ता गराएर नयाँ सरकार गठनको लागि जसरी सेनाले समन्वयकारी भूमिका खेलिरहेको छ, सेनाको अगाडि नै, जङ्गे अड्डा अगाडि नै यो समूह जुन पछाडि तपाईँहरूले देखिरहनु भएको छ त्यही अगाडि गेट अगाडि नै जम्मा भएको थियो बिहानसम्म। तर सुरक्षाको दृष्टिकोणले सेनाले केही यता धकेलिसकेपछि अहिले यो ग्रुप, यो समूह यो धरहरा अगाडिको स्थानमा उभिएर आफ्ना मागहरू, नाराबाजीहरू चलाइरहेको छ, जुन दृश्य तपाईँहरूलाई हामी क्रमशः देखाउन चाहन्छौँ। जेनजी पुस्ताको एउटा समूह टुँडखेल अगाडि यसरी जम्मा भएको छ, धरहरा अगाडि। योभन्दा अगाडि चाहिँ जुन दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, योभन्दा अगाडि
एउटा इन्टरभ्यू गर सोराउनु ल।
चाहिँ सेनाले प्रवेश गर्न दिइरहेको छैन। यसैबिचमा एकजना हामीसँग यहाँ जोडिन आउनुभएको छ, हामी उहाँसँगको कुराकानीलाई जोड्छौँ। तपाईँको शुभ नाम?
म हरिराम त्वाना बसु। म यो देशको लागि एउटा चाहिँ जुन चाहिँ देश विकासको लागि भूमिका खेल्दै आएको एउटा संयोजक।
अहिले चाहिँ के भइरहेको, के कुरामा, के विषयमा चाहिँ कुरा नमिलिरहेको हो होइन, जुन किसिमको यो विवादको आवाजहरू सुनिरहेछ,
अब वास्तवमा चाहिँ यो देशमा अहिले जुन वार्ता भइरहेको मिडियालाई पठाएर लाइभ गर्नुपर्ने हो। यो जुन चाहिँ गोप्य वार्ताबाट जुन चाहिँ यदि सरकार बनाउँछ भने हामी जनता विरोधी छौँ।
जस्तो जेनजी समूहले त एउटा क्यान्डिडेटको नाम नै हिजो फाइनल गरिसकेको थियो, त्यसमा चाहिँ किन चाहिँ सहमति जोड्न सकिरहेको छैन? अरू कस्ता कस्ता नामहरू आइरहेको छन्?
होइन, जेनजीले भन्दैमा चाहिँ जेनजीले भनेको मान्छेलाई मात्र प्रधानमन्त्री बन्नु पर्छ भने एकदम म बिल्कुल गलत मान्छु। किनभने आम जनताले जुन चाहिँ देशलाई माया गर्ने, देशलाई विकास गर्न सक्ने, युवालाई रोजगार दिन सक्ने, विदेशी पुँजी चाहिँ नेपालमा भित्राउन सक्ने टाइपको एउटा चाहिँ सक्षम नेतृत्वलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। र जुन हिजो सुशीला कार्कीको नाम आएको छ, त्यो बुढेसकाल भएको जुन महिलालाई चाहिँ प्रधानमन्त्री बन्नु चाहिँ एकदम बिल्कुल गलत हो र आम जनता मान्दैन।
जस्तो यहाँ
सुशीला राख्नु र त केपी ओली राख्नु एउटै त हो नि, होइन?
के भन्नुहुन्छ?
सुशीला राख्नु र केपीलाई राख्नु बरु फाइदा छ बरु। फेरि गलत बोल्नु।
हामीले सुन्नु, हामीले यत्रो यो आन्दोलन गरेर परिवर्तन ल्याउन खोजेको बुढाखाडा राख्न होइन, बुझ्नुभयो नि? हामीले चाहिएको युवा चाहियो के, सबै जेनजीहरू सबै योग्य छन् प्रधानमन्त्री बन्न, बुझ्नुभयो नि?
हामीलाई युवा चाहियो क्या, युवा। त्यसैको लागि त हामी लडेर आएको।
तपाईँहरू यहाँ जम्मा भएको सुशीला चाहिँ हुँदैन भन्ने,
हुँदैन।
हुँदैन, बिल्कुल हुँदैन
बुढाखाडा हटाएर यत्रो आन्दोलन किन भयो थाहा छ तपाईँलाई? सिंहदरबार जलो सार्वजनिक सम्पत्ति, हाम्रो सम्पत्ति जलेछ के का लागि भन्दाखेरि यी बुढाखाडा हटाएर युवा नेताहरू ल्याउन हो कि नै?
युवा चाहियो भनेर हामी लड्यो क्या।
अहिले फेरि त्यही बुढाखाडा ल्याउनु?
तपाईँहरूको एक चाहिँ को हो?
होइन, बुढाखाडा होइन। अब सुशीला कार्कीको सम्बन्धमा चाहिँ होइन, मेरो आफ्नो धारणा चाहिँ होइन,
सुशीला कार्की बुढाखाडा हो कि नै भन्नु त?
हो
अनि
बुढाखाडा हो, तर अहिले उसलाई निरन्तरता 5 वर्ष 10 वर्ष दिने त होइन नि, चुनाव
भन्दा पनि होइन,
छ
गराउने हो।
कुनै कुनै हालतमा दिनु हुँदैन, युवालाई दिनुपर्छ अबको नेतृत्व।
महिना दिए पनि तपाईँले त 6 महिना दिए पनि तिनै बुढाखाडा आउने हुन् के?
महिनामा चुनाव गर्छ भने ग्यारेन्टी पनि छैन नि त, फेरि ग्यारेन्टी छ छैन नि।
छैन नि। के ग्यारेन्टी छ?
होइन, अब होइन,
उसको हातमा सत्ता आएपछि ग्यारेन्टी छ।
र देशमा आर्मी शासन पनि मान्य छैन नेपाली जनतालाई।
जेनजीबाटै ल त्यस्तो सक्षम व्यक्ति निक्ल्यो भने हुन्छ, होइन, नहुने छैन।
अरे
सुशीला कार्कीलाई नबनाउनु कुरा सुन्नु भन्नुहोस्।
एक एक गरेर एक एक ल, पहिला सुरुमा हजुरको पालो। ल ल, तपाईँहरू चाहिँ अहिले यहाँ के का लागि जम्मा हुनुभएको क्लियर?
हामी चाहिँ त्यो बुढाखाडाहरूलाई फेरि ल्याउनु भएन, सुशीला कार्कीलाई ल्याउनु भएन। किन भन्नुहुन्छ भने म कारण पनि बताउँछु। अब सुशीला कार्की 6 महिनाको लागि अन्तरिम सरकारको ऊ हुने भनेको प्रमुख भने हो।
6 महिनादेखि 1 वर्षसम्म भनौँ।
अब उसले निर्वाचन नगराउनु सक्ने, उसले पहिलेको बुढाखाडा ल्याउनु पनि सक्ने। अनि अर्को कुरा, प्रधान न्यायाधीश कसरी बनिन्? पहिला पहिला सुन्नु, यो अघि चाहिँ यो आन्दोलन हुनुभन्दा अघि यो जुन यो नेताहरूको शासन थियो त्यति बेला पार्टीको कार्यकर्ता नभइकन कुनै पनि मान्छे पदमा पुग्न सक्थेन। उनी कसरी पुगिन्? त्यो मलाई प्रश्न भन्नुहोस्।
तपाईँहरूको यसपछि चाहिँ तपाईँहरूको उम्मेदवार को हुन्छ तपाईँहरूको ग्रुपबाट?
हजुर, हाम्रो गुरुबाट जो सक्षम छ,
तपाईँहरू सुशीलालाई मान्नुहुन्न भने कसलाई मान्नुहुन्छ?
त्यही त, मान्छे त चाहियो नि त एकजना।
जो सक्षम छ, हर्क बालेन उनी नाम त हजुर।
कसलाई देख्नुहुन्छ सक्षम?
तपाईँको नजरमा को देख्नुहुन्छ?
कसलाई देख्नुहुन्छ?
अब बालेन छन् हर्कसँग,
बालेनले त सुशीलालाई समर्थन गर्यो।
उहाँले सुशीला समर्थन गर्नुहुन्छ भने के हामीले आन्दोलन गरेको बुढाखाडालाई ल्याउन हो।
होइन, यता सुन्नु न, नियमसङ्गत पनि त जान पर्ला नि त होइन?
हजुर
देशको नियम कानुन, अन्तर्राष्ट्रिय नियम कानुन हुन्छ होइन, त्यो अनुसार त्यही त, त्यो अनुसार पनि त जान पर्ला नि त।
सरी हजुर राख्नु न।
किन भन्दा सुशीला कार्की हो, पहिलाको पार्टी त कुनै न कुनै पार्टीमा आबद्ध भएको मान्छे नै छन्।
न सुन्नु न, 6 महिनाको लागि अन्तरिम सरकार गठन गरे पार पछि उसले सत्ता हातमा आएपछि यही हालत हुन्न भने तपाईँ के ग्यारेन्टी छ?
जेनजी बाहेक ल जेनजीमा अहिलेको पुस्तामा न होइन, भोलि होइन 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 होइन, त्यो त हामी छौँ नि त, फेरि जेनजी छ नि त।
के ग्यारेन्टी दिनुहुन्छ तपाईँ? ए फेरि आन्दोलन गरेर फेरि जनताको रगत बगाउने, फेरि हाम्रो जनता बगाउने, फेरि हाम्रा दाजुभाइ मर्ने, हाम्रा दाजुभाइ अब मर्दैनन्, हाम्रा दाजुभाइ मरेर फेरि उही बुढाखाडा ल्याउन भनेका होइनन् क्या, बुझ्नुभयो नि?
पहिलो होइन हो, होइन, तपाईँको विवाद भयो नि त, सक्षम व्यक्ति
सक्षम प्रधानमन्त्री म छु, सबै छ यहाँ, बुझ्नुभयो नि?
समय अगाडिसम्म तपाईँहरू अलि अगाडि हुनुहुन्थ्यो, अहिले सेनाले यता पछाडि धकालेको हो, के गरेको हो सेनाले?
हजुर हजुर, सेनाले अब यही त हो, जस्तै कुनै कुनै यहाँ राजावादी पनि आए, राजावादीले हामीलाई लखटियो, किन भन्दा हामी दासत्व स्वीकार गर्दैनौँ।
त्यही त हो। अनि राजाबाजी त कुनै
राजावादी कुनै हालतमा आउँदै आउँदैन। हामीलाई देशवादी, सुन्नु हाम्रो एजेन्डा के छ?
वादी होइन,
हाम्रो एजेन्डा के छ भन्दाखेरि संसद विघटन हुन पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति आउन पर्यो है, प्रत्यक्ष कार्यकारी, अनि नेता चाहिँ युवा हुन पर्यो।
हो, त्यो त सबैको माग हो,
यी बुढाखाडाले चल्दैन हेर्नुहोस्, किन भन्दाखेरि बुढाखाडाको सोच अहिलेको नेताको युवाको छँदै छैन। देश विकास गर्ने होइन कि भ्रष्टाचार गरेर आफ्नालाई पाल्ने पोस्ने यस्ता हामीलाई चाहिँदैनन्, बुझ्नुभयो नि?
हस्, धन्यवाद है तपाईँको।
हस्। अनि अर्को कुरो चाहिँ हाम्रो अर्को माग के छ भन्दाखेरि जुन जुनले भ्रष्टाचार गरे नि, अझसम्म अहिलेसम्म जो जो नेता बने, जो जो नेता कार्यकर्ता बने, तिनका सबै सम्पत्ति छानबिन गरेर सरकारी कोषमा जम्मा गरेर अहिलेका यी जति पनि संरचनाहरू भित्किए ती सबै पुनर्निर्माण हुनपर्छ। अनि अर्को कुरा चाहिँ हिजो
यसको लागि सबै लाग्नु पर्यो।
त्यो त सबै लाग्नु पर्यो,
सबै लाग्नु पर्यो।
हस्, धन्यवाद धन्यवाद
हस्।
त्यसको लागि सबै लाग्नु पर्यो।
धन्यवाद। दर्शकबिन, हामी जो जेनजी पुस्ताको कुराहरू पनि सुनिरहेका छौँ। अब एकजना फेरि हामीसँग यहाँनिर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ उहाँको धारणा पनि सुनौँ। खास गरी जुन पछिल्लो दिनहरूमा जसरी घटनाक्रमहरू विकास भए, एकाएक जुन किसिमको यो म्याजिक जस्तो अवस्था देखियो, यसमा के भन्नुहुन्छ?
मेरो विचारमा हेर्नुहोस्, पहिलो प्रथम त यो परिवर्तन, आमूल परिवर्तनको एउटा श्रेय भनेको चाहिँ जेनजी पुस्तालाई नै जान्छ। किन भन्दा सुरुमा उनीहरूले नै ह्यान्डलिङ गरे, बिचमा त्यसपछि हामी त्यो जनताका छोरछोरी बाल बच्चाहरू मरे, हामी सबै सडकमा निक्ल्यौँ, त्यसमा दुई मत छैन। अब अहिले मेरो विचारमा म जेनजीको कहिले विपक्षमा छैन। जेनजी नै यदि सक्षम व्यक्ति उनीहरूले चयन गरेर लिडरसिप छानेर ल्याउन सके भने ओके, त्यसको लागि प्राइम मिनिस्टर भए पनि, किन भन्दा 7 क्लास पढेकाले त प्राइम मिनिस्टर गरेर आज 15-20 वर्ष धकेले भने देशलाई कति वर्ष पछाडि पुर्यायो भने जेनजीले नगर्ला भन्न सकिँदैन। जेनजी एउटैले गर्ने होइन, त्यसको लागि सबैजना अगाडि बढ्नेछन्। तर जेनजीमा त्यो विवाद भएन र सक्षम व्यक्ति आयो भने ओके, इनकेस आएन भने अब बालेनजी जस्तो मान्छेलाई समर्थन गरेको नि मेरो लागि केही ऊ छैन है। बालेन आउँदा पनि राम्रो हुन्छ, तर बालेनले के भन्नुभन्दा म गएँ भने 5 वर्ष चुनाव लडेर अनि म ढुक्क तालले देश विकासमा लाग्छु भन्ने जस्तो उहाँको धारणा बुझियो। त्यस कारणले उहाँको धारणालाई पनि म सम्मान गर्छु। र अब अहिले सुशीला कार्की भनेको हो, पहिलाको एउटा पार्टीकै मान्छे हो, काङ्ग्रेसकै मान्छे भनेर सुनेको छु है, तर बिचमा उहाँले पछिको भूमिका चाहिँ देख्दाखेरि राम्रो देखिया छ है। अब भारतीय हस्तक्षेप होइन, सुशीला कार्कीलाई चाहिँ भारतले चाहिँ मनोनयन गर्न खोज्या हो, त्यस्तो हो भने चाहिँ त्यो गलत हो होइन। अब सबै जनताले, हाम्रो जेएनजीका साथीहरूले पनि, उहाँ पनि ठिक छ, सधैँको लागि होइन, 6 महिनाको लागि हो, 6 महिनादेखि 1 वर्षसम्म उहाँले चुनाव गराउन सक्नुहुन्छ। किनभने न्याय क्षेत्रमा काम गरेको एउटा प्रधान न्यायाधीश हो, उहाँलाई देशको नियम कानुन सम्बन्धी सबै कुरा थाहा छ। हामी नियम कानुन त एउटा मान्नै पर्छ, एउटा देश रहन्जेलसम्म। भोलि यो विदेशी हस्तक्षेप भयो भने के गर्ने? भोलि अर्को देशले तपाईँले अब 1 महिनासम्म यहाँ सरकार बनाउन सक्नु भएन भने भोलि इन्डियाले हस्तक्षेप गर्न सक्छ, कब्जा गर्न सक्छ। हाम्रो पावर के छ? इन्डियाको एउटा स्टेट बराबर हाम्रो देश छ। त्यो कुरा खेल्न सक्छन् हो, बाहिरी शक्तिहरूले पूर्ण रूपमा खेल्न सक्छन्, त्यो अवस्था दिनु भएन।
यस्तो बेलामा विभिन्न शक्तिहरूले खेल्न सक्छन्, मौका पाउँछन्।
अहिले एउटालाई ह्यान्डल गराएर, किन भन्दा अब उहाँले साथीले के भन्नुहुन्छ, 6 महिना पछाडि यो पार्टीको झोले हो, त्यो त हामीले हेर्न सक्छौँ नि त, निगरानी त हामीले गर्छौँ नि। किन ल प्रधानमन्त्री ऊ भयो, अरू त सबै ऊ होइन नि त, उसका तल त सबै राखौँ न, हर्क साम्पाङ राखौँ, कुलमान राखौँ, बालेन राखौँ, अरू त्यसका एउटा नागरिक समाजबाट छानेर सबैले बुझेर राखौँ न। मेरो भनाइ चाहिँ त्यो हो।
ए
धन्यवाद धन्यवाद धन्यवाद
हस्।
सुन्नुहोस् सुन्नुहोस् पत्रकारज्यू, तपाईँहरूलाई
धन्यवाद। एकछिन हजुरलाई हजुरको कुरा छोडेर राखिहाल्नु, यहाँ नारा जुलुस भइरहेछ।
सुन्नुहोस्, म भन्छु, अहिले तपाईँहरूले जुन पत्रकारिताले सोध्नु भएको छ को प्रधानमन्त्री बनाउने, को मन्त्री बनाउनु भयो, तपाईँहरूले सोध्नु भएकोमा मलाई पहिल्यै कुरो गलत लागिरहेछ। किन गलत लागिरहेछ भने पहिलो एक नम्बर संसद विघटन गर्नु पर्यो। म जस्तै अपाङ्ग भएको छ देश,
हामीले तपाईँहरूको आवाजलाई, हामीले तपाईँहरूको जस्तै आवाजलाई ठाउँ ठाउँ पुगाइदिने हो, जनताको माझमा पुगाइदिने हो। आवाज तपाईँले नै भन्ने हो। के हो आवाज तपाईँको, सुनाउनुहोस्।
मलाई भनेको पहिलो म जस्तै अपाङ्ग भइसक्यो देश।
बुझ्नुभयो? त्यसलाई अब उपचार गर्नको लागि संसद विघटन गर्नु पर्यो, यो स्थानीय तहदेखि प्रदेशसम्मको खारिजी गर्नु पर्यो। अनिखेर अनि को जाने त नेतृत्व गर्न, त्यो लिएर जान धेरै उपलब्ध हुन्छ।
र हामी धरहरा अगाडि छौँ। तपाईँहरूले देखिरहनु भएको छ दृश्यमा जहाँ नाराबाजी भइरहेको छ। जुन किसिमले पछिल्लो समयमा घटनाक्रमहरू एकाएक विकास भए त्यसको बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। अहिले जुन किसिमले देशले अन्तरिम सरकार प्रमुख खोजिरहेको छ, अन्तरिम सरकार प्रमुखको खोजी भइरहेका बेला जेनजी समूह र विभिन्न नागरिक समाजहरूले आफ्ना आवाजहरू बुलन्द पारिरहेका छन्। यस क्रममा जुन किसिमले जेनजी समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अघि सारेपछि जेनजी समूहकै अर्को ग्रुप त्यो नामको विरुद्धमा छ। अर्को समूहले अर्को छ जुन किसिमको हर्क साम्पाङ समर्थकहरू हर्क साम्पाङ जिन्दाबाद भन्दै यसरी धरहरा अगाडि नाराबाजी गरिरहेका छन्, जुन दृश्य तपाईँहरूले देखिरहनु भएको छ यो धरहरा अगाडिको दृश्य हो। यो भिड जुन तपाईँहरूले देखिरहनु भएको छ यो हर्क साम्पाङ समर्थकहरूको भिड हो, जहाँ हर्क साम्पाङ जिन्दाबाद भन्दै नाराबाजी भइरहेको छ। हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ। उहाँलाई नचिन्ने सायदै होलान् नेपालीहरू। उहाँका समर्थकहरू यसरी नाराबाजीमा उत्रिनु भएको छ धरहरा अगाडि। हामी अरू दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ, जुन हाम्रो स्क्रिनमा जति देखिरहनु भएको छ यो दृश्य अहिलेको चाहिँ धरहरा अगाडिको हो, टुँडिखेल अगाडिको हो। खास गरी यो अवस्था तपाईँहरूले देखिरहनु भएको छ। नेपाली सेनाले यो एरियाभन्दा अगाडि चाहिँ जान दिएको छैन, जुन नेपाली सेनाको घेरा पनि हामी तपाईँहरूलाई देखाउँछौँ। ठ्याक्कै धरहरा अगाडि नेपाली सेनाले घेरा हालेको छ, योभन्दा उता जान दिएको छैन। यो नेपाली सेनाको दृश्य हो, जसरी यहाँको अवस्था हामी देखाइरहेका छौँ तपाईँलाई। एक समूह यसरी नाराबाजीमा उत्रिएको छ। यो चाहिँ आजको ताजा अवस्था हो। विभिन्न माग राख्दै जेनजी पुस्ताले देशभरबाट बृहत आन्दोलनको सुरुवात गरेपछि जुन किसिमले नेताहरूको भागाभाग भयो, नेताहरूका निजी सम्पत्तिहरू जलेर खरानी बने, सरकारी सम्पत्तिहरू पनि त्यस्तै खरानी बनेका छन्। सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, संसद भवनदेखि लिएर विभिन्न सरकारी कार्यालयहरू, त्यसैगरी अख्तियार लगायतका ठुल्ठुला संरचनाहरू ध्वस्त भएका छन्। त्यो अस्तिको घटनाले के कति छेद विच्छेद अवस्था सिर्जना गर्यो त्यसबारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। त्यसपछि एकपछि अर्को गरी विभिन्न घटनाक्रमहरू विकास भइरहेका छन्, जुन तपाईँहरूलाई हामी निरन्तर रूपमा देखाइरहेका छौँ, सम्प्रेषण गरिरहेका छौँ, सम्पूर्ण अपडेट हामी तपाईँहरूलाई दिइरहेका छौँ। आज 26 गते दिउँसो 2, 2:30 बजेको अवस्था हो यो। हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ, देखाइरहेका छौँ। जुन यहाँ चाहिँ खास गरी जङ्गे अड्डा अगाडि नै यो समूह बिहानसम्म त्यतै जम्मा भएको थियो। खास गरी सेनाले आफ्नो कसलाई चाहिँ अन्तरिम सरकार प्रमुख बनाउन चाहनुहुन्छ त्यसको नम्बर ल्याएर आउनुहोस् भनेर भनिसकेपछि युवाहरू यता जम्मा भएका थिए। हामीसँग केही युवाहरू पुनः जोडिनु भएको छ कुराकानीको लागि। तपाईँहरू चाहिँ यहाँ किन जम्मा हुनुभयो आज? तपाईँहरूको आजको भनाइ चाहिँ के हो?
पछिल्लो समय जेनजीहरूले जुन किसिमको आन्दोलन गरे त्यो निष्कर्षमा नपुग्दै केही राष्ट्रघाती तत्त्वहरूले यसलाई हाइज्याक गर्ने प्रयत्न गरिराखेका छन्। त्यसको विरुद्धमा हामी आज सडकमा छौँ।
जस्तो तपाईँहरूको अब त खास गरी उम्मेदवारको कुरा छ, खास गरी उम्मेदवार भन्दा पनि अन्तरिम सरकार प्रमुख को बन्ने भन्ने कुरा छ, मेन मुद्दा त यो हो अहिले। यसमा चाहिँ के छ तपाईँको धारणा? मतलब तपाईँको पुस्ताकै धारणा के हो यसमा?
हामी खासमा नेतृत्वभन्दा पनि नीति प्रधान भन्ने ठान्छौँ। हाम्रो नीति के हो त, हामीले के बनाउन खोजिराखेका छौँ, त्यो नीतिले नै भविष्यमा नेतृत्व निर्माण गर्ने हो। त्यही भएर नेतृत्वको पछाडि दौडिनुभन्दा पनि अहिले वर्तमान अवस्थामा नीति के हो भन्ने विषय, एजेन्डा के हो भन्ने विषय नै प्रमुख विषय बनाइनुपर्छ।
के हो त खास तपाईँहरूको एजेन्डा चाहिँ? जस्तो प्रधानमन्त्री त चाहियो देशमा, अन्तरिम प्रधानमन्त्री त चाहियो, को मान्छेलाई अघि सार्ने त? सेनाले त भनिसक्यो अब तपाईँहरूलाई, तपाईँहरूको पुस्तालाई लिएर आउनुहोस् तपाईँहरूको को क्यान्डिडेट भनेर।
सर्वप्रथम अहिलेको सरकारमा जाने अवस्थामा चाहिँ जेनजीबाटै प्रतिनिधि हुँदा चाहिँ उत्तम विकल्प हो। यदि त्यो नभएको अवस्थामा राज्यका राम्रो काम गरेका केही स्थापित मान्छेहरूलाई अगाडि बढाएर जान सकिन्छ, त्यसमा हामी हिचकिचाउनु हुँदैन।
जस्तो ठुलो युवाको जमातले त बालेन शाहलाई चाहिँ अघि सारेको थियो, उहाँले त स्पष्ट रूपमा भनिसक्नुभयो म आए पनि निर्वाचन मार्फत आउँछु, अहिले चाहिँ निर्वाचन गराउने अन्तरिम सरकार बन्ने हो, यसको लागि मेरो समर्थन सुशीला कार्कीलाई छ भनेर।
बालेनजीले जुन किसिमको बहादुरी अहिले प्रस्तुत गर्नुपर्थ्यो त्यो गर्न सक्नु भएन। यसको ब्याज भविष्यमा उहाँले राम्ररी चुक्ता गर्नुपर्ने अवस्था आउन सक्छ। अहिले बालेनजीले यो असन्तुष्ट मासलाई नेतृत्व गरेर यसलाई चाहिँ निकास दिनको निम्त चाहिँ बालेन शाह अगाडि आउनु पर्थ्यो, उहाँ आउनु भएन। उहाँको हिसाब चाहिँ भविष्यमा हुन्छ, नेपाली जनताले उहाँको हिसाब गर्छ।
तपाईँहरूको भनाइ भनेको अहिले अन्तरिम सरकार प्रमुख बालेन नै बन्नुपर्छ भन्ने तपाईँहरूको
हो। अहिले अन्तरिम सरकार प्रमुख हुँदाखेरि फेरि पछाडि प्रधानमन्त्री बन्न नसक्ने अवस्था त कानुनी प्रावधान छैन। यदि त्यसो नहुँदा उहाँ किन आउन हिचकिचाउनु भएको त? जहाँ आए पनि उहाँलाई स्पेस चाहिएको, काम चाहिएको, जुन अवस्थामा जुन पोजिसनमा पुग्ने उहाँले काम देखाउनु पर्ने हो। तसर्थ यो अवस्थामा चाहिँ बालेनजी आउनु उत्तम विकल्प हुन सक्थ्यो, तर उहाँको मौका सकियो। अब फेरि उहाँ स्थापित हुने कुरा, अब फेरि उहाँलाई स्थापित गर्ने कुरा हाम्रो तर्फबाट चाहिँ हामी त्यो विषय सोच्न पनि सक्दैनौँ र अन्य जेनजी साथीहरूले पनि त्यो विषयलाई अगाडि बढाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो एक थरीले त उहाँको डिसिजन पनि ठिक हो, अहिले 6 महिनाको लागि बन्ने सरकार त हो नि, अथवा लिमिट टाइमको लागि बन्ने सरकार हो। बालेन शाह जस्तो नेता त हामीलाई चाहिँ वर्षौँ वर्षसम्मलाई चाहिन्छ भनिरहनु भएको छ त तपाईँहरूकै ग्रुपको केही मान्छेहरूले।
होइन, सडकलाई अशान्ति भइराख्न दिने, अरू सुशीला कार्कीको नेतृत्व स्वीकार नगर्ने कति जनता हुनुहुन्छ होइन? अर्को चाहिँ अरू एबिसी मान्छेको अस्तित्व स्वीकार नगर्ने कतिजना मान्छे हुनुहुन्छ? सर्वस्वीकार्य मान्छे सडकमा नआउँदाखेरि सडक कति अशान्त हुन्छ। भोलि देश जलिराख्न पर्ने हो, बालेन शाह नआउँदा देश जलिराख्न पर्ने हो। यहाँ हामीले चाहिँ डढेलो तापेर बसिराख्नु पर्ने अवस्था हो। त्यही भएर अहिलेको वर्तमान अवस्थामा बालेन शाह आउनु पर्थ्यो, सर्वस्वीकार्य व्यक्ति, उहाँ आउनु भएन। उहाँलाई इतिहासले हिसाब किताब चाहिँ गर्छ, यो कुरा चाहिँ हेक्का रहोस्।
हस्, धन्यवाद।
Thank you हजुर।
बोल्नुहुन्छ तपाईँहरू कोही? आफ्नो धारणा राख्नुहुन्छ?
अब हाम्रो धारणा त के राख्नु, जे उहाँले बोल्नुभयो त्यसैमा हामी सन्तुष्टि छौँ। किनभने अब अहिलेको नेतृत्व गर्ने मान्छेभन्दा यहाँ सडकमा आएर उफ्रिरहनुभन्दा उहाँ आएर प्रत्यक्ष बरु सबैलाई समेटेर सत्तामा गएर होइन केही उहाँले केही विकल्प खोजेर हामी जनता थियौँ नि त, उहाँको साथमा सपोर्टमा त हामी लागिरहेकै छौँ नि त। हिजो पनि लागेको थियौँ, अस्ति पनि हामी उहाँकै सपोर्टमा थियौँ, अहिले पनि उहाँकै सपोर्टमा छौँ। तर उहाँले आएर यति यो माहौललाई चाहिँ समेटेर अगाडि बढ्दैदेखि अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यही मात्रै विकल्प, अरू केही पनि छैन। हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, आवाज सुनिरहनु भएको छ, यहाँ सहभागीहरूको जुन किसिमले एउटा बहस नै सिर्जना भएको छ। अब गठन हुने अन्तरिम सरकारको नेतृत्व कसले गर्ला, यो अहिलेको एकदम गम्भीर र पेचिलो र अप्ठ्यारो प्रश्नको रूपमा खडा भएको छ कि अब बन्ने अन्तरिम संविधानको नेतृत्व कसले गर्छ। विभिन्न व्यक्तिहरूका नाम चर्चामा आइरहेका छन्। बालेन शाह, सुशीला कार्की, हर्क साम्पाङ लगायतका व्यक्तिहरूका नाम चर्चामा आइरहेका छन्। कुलमान घिसिङ लगायतका अरू यस समाजमा रहेर उत्कृष्ट कार्य गरेका, विभिन्न पेसा व्यवसायमा आफू सफल भएका र समाजलाई टेवा पुर्याएका व्यक्तिहरूको नाम जसरी चर्चामा आइरहँदाखेरि चाहिँ बालेन शाहले भने हिजो मात्रै एउटा फेसबुक स्ट्याटस लेखेर भनिसक्नु भएको छ कि मेरो समर्थन सुशीला कार्कीलाई छ, चुनाव हुन्छ, चुनावपछि हामी जसलाई नेतृत्वमा आउने मन छ जनताको माझमा जाने, निर्वाचित भएर आउने र त्यसपछि सत्ता सम्हाल्ने भन्ने किसिमको अभिव्यक्ति उहाँले हिजो नै दिइसक्नु भएको छ। जसरी यो नाराबाजी जुलुस चलिरहेको छ, खास गरी बालेन शाह आउनु पर्यो भन्ने एङ्गलले यहाँ चाहिँ बहस छेडिएको छ, नाराबाजी चलिरहेको छ। युवाहरू कर्फ्यूकै बीच सेनाले सुरक्षा कमान्ड सम्हालेकै अवस्थामा सडकमा उत्रिएका छन्। दर्शकबिन हेर्नुहोस् यहाँको अवस्था।